भएन, केही भएन भन्दै आगो लाउनेहरू पनि देखियो, मुलुकलाई आगो झोस्नेहरू पनि देखियो। तपाईहरुलाई थाहा छ कि छैन? भदौ 24 गते सम्भवतः केही साथीहरू, केही अमुक मान्छेहरू, केही दलका केही मान्छेहरू मेलम्ची नगरपालिकाको कार्यालय पनि बाल्नुपर्छ भन्दै थिए। के अर्थ त्यसको? मेलम्ची नगरपालिकाको कार्यालयले कसको के खाइदिन्छ? तर यही मेलम्चीमा केही मान्छेहरू मेलम्ची कार्यालय बाल्नको लागि पनि तयारी गर्दै थिए। केही मान्छेहरू काठमाडौँदेखि आए मोटरसाइकलमा चढेर, फन्को मारेर हिँडेर गए। अनि यहाँका मान्छे पनि केही मिसिया थियो भने त्यहाँका ब्याङ्क तथा त्यहाँका कार्यालयहरू सायद आगो लाउँथ्यो होला। आगो लाउन सकेनन्, फर्केर गए। ती मान्छेहरू काठमाडौँभित्र ठुल्ठुला सरकारी संरचनाहरू डढाए। सिंहदरबारको के त्यस दोष थियो? कोही मान्छे भ्रष्टाचारी थियो भने समातेर जेल हालौँ न, कोही नेता खराब थियो भने समातेर जेल हालौँ न। जेलमा पनि त परेका छन् नि त केही मान्छेहरू, मुद्दा पनि त परेका छन् नि त। अनि त्यही नाममा देश डढाउन मिल्छ? हो, त्यस्ता मान्छेहरू यसपटक अब निर्वाचन भन्दै केही मान्छेहरू आउन सक्छन्। तपाई नागरिकले छान्ने कुरा हो। त्यस्तै डढाउनेहरूलाई समर्थन गर्ने हो भने तपाईहरूको विचार हो। होइन, देश बनाउनेहरूलाई, गाउँमा विकास गर्नेहरूलाई, जे भए पनि बाटोघाटो ल्याउनेहरूलाई, खानेपानीको व्यवस्था गर्नेहरूलाई, गाउँमा बिजुली बत्तीको व्यवस्था गर्नेहरूलाई छान्ने हो भने पनि तपाईहरूको कुरा हो। त्यसो भएको कारणले म आदरणीय यहाँ उपस्थित मित्रहरूलाई भन्न चाहन्छु, हो, हामीले दुःख जिलो गरेर यो मुलुकलाई बनाउँदै थियौँ, यो मुलुकका विकासको गति बढ्दै थियो, हामी अगाडि बढाउँदै पनि थियौँ। भने जस्तो एकैचोटि गर्न सकिएन होला, भने जस्तो एकैचोटि त आउँदैन। एउटा बाली फल्न पनि कमसेकम 6 महिना कुर्नुपर्छ। हामीले रोपेको धान फल्न पनि 5-6 महिना नकुरिकन फल्दैन। त्यसले कुनै पनि चिज बन्नको लागि अलि समय त लाग्छ, तर बनेन भएन भन्ने नाममा मुलुकलाई डराउने खरानी बनाउन चाहिँ पाइँदैन, पाइँदैन।